धन्यवाद। कार्यक्रमका अध्यक्ष हाम्रो आदरणीय नेता माननीय मोहन ठाकुरजी र पार्टीका विभिन्न पार्टीका अध्यक्षहरू, राजेन्द्र महतजी आदरणीय नेता, हृदय त्रिपाठी, वृद्धेशजी लगायत मञ्चमा आसीन साथीहरू र यस कार्यक्रममा सहभागी साथीहरू, अलि यो अन्त अन्ततिर आउँदाखेरि अलिक थकाइ पनि लागेको हुन्छ। हुन त हाम्रो कता स्मार्ट लिडर हुनुहुन्छ केशव झाजीले अलिक बसिराखेका साथीलाई उठबस गराउँदै आचरण गराउँदै फेरि उठाएर बसाउँदै गर्दा त अलिअलि अल्छी कम भयो होला। तथापि पनि नेपाल अहिले आर्थिक रूपले हेर्दाखेरि संसारकै दरिद्रतम मुलुकमा पर्दछ। बाहिरका विदेशीहरू या विद्वानहरूलाई बडो आश्चर्य लाग्छ। धेरै ठाउँमा प्रश्न गर्ने गर्छन् कि नेपाल यो तिमीहरूको देशमा संसारको दोस्रो सबभन्दा ठुलो जलस्रोतको देश, संसारकै राम्रो उर्वरक कृषि भूमि भएको देश, यति धेरै ठुलो पर्यटनको सम्भावना भएको देश, संसारको कुना काप्चामा गएर निर्माण कार्य नेपालीहरूले गरेको देश आखिर त्यस्तो दरिद्र किन भयो? साधारण रूपले त अर्थशास्त्र नै फेल खाने हो। यो हुनको कारण के हो? कहिलेकाहीँ म पनि विचार गर्छु किन यस्तो भएको होला। सब थोक दिएको छ, प्राकृतिक स्रोत र साधनले भरिएको देश दरिद्र कसरी भयो? बालुवाका देश, जुन देशमा माटो छैन, नदी छैन, जङ्गल छैन, रुख छैन, ती देशहरू संसारका धनी र समृद्ध देश भए। नेपाल किन दरिद्र, कंगाल र अझ मानव निर्यात गर्ने, तस्करी गर्ने देश किन भयो? यो विषयमा चिन्तन गर्न जरुरी छ। यसको सुरुवातै गलत हो। जब गोर्खा साम्राज्यको विस्तार भयो, ती भूभागहरू कब्जा गर्दाखेरि कहीँ 18 मगरात, 22 किराँत, यता तमुवान, यता किराँत, उता मधेस, उता विदेश, यता मल्ल राजाहरूको राज्य, विभिन्न वेशभूषा, संस्कृति, समुदायका मानिसहरू थिए। जब दुनियाँमा कुनै पनि त्यस बेलाका होस् या अहिलेको बेलाका होस्, जब कुनै साम्राज्यले राज्य विस्तार गर्दै जान्छ, आफ्ना साम्राज्य फैलाउँदै जान्छ, त्यहाँ प्रायः जसो तीन खालका नीति लिने गर्दछ। एउटा नीति के हो भन्दाखेरि एसिमिलेसन भन्छ, यानि त्यहाँ भएका विविधता, त्यहाँ भएका विभिन्न भाषा, संस्कृति, धर्म, रीति रिवाजलाई जो शासक विजेता हुन्छ उसले ती भाषा संस्कृतिलाई आफ्नो भाषा, संस्कृति, वेशभूषामा रूपान्तरण गरेर समाप्त पार्ने। बिस्तारै बिस्तारै ती समुदायहरूको वेशभूषा, भाषा, संस्कृति, धर्मलाई समाप्त पार्ने र शासक जातिले आफ्नो करण गर्ने। एउटा त्यो बाटो जान्छ।
दोस्रो के देखिएको छ भन्दाखेरि दुनियाँमा साम्राज्यहरू स्थापित भइसकेपछि त्यहाँ भएका विविधतालाई, विविध समुदायलाई उसले त्यहाँबाट लफेटिदिन्छ, त्यसलाई समाप्त पारिदिने र राज्य गर्ने, आफ्नो वर्चस्व जमाउने र बाँकीलाई दबाइदिने, एक्सक्लुड गरिदिने, एक्सक्लुजनमा लैजाने। र तेस्रो चाहिँ के हो त भन्दाखेरि ती विविधतालाई विभिन्न भाषा, संस्कृति, समुदायका मानिसहरूलाई आफ्नो राज्यमा गाडिसकेपछि या आफ्नो शासन स्थापित गरिसकेपछि उनीहरूलाई उनीहरूको भाषा, संस्कृति, पहिचानलाई यथावत राखेर त्यसलाई अझ विकास गरेर समावेशीकरण यानि इन्क्लुजन गरेर जाने। तर नेपालका शासकहरूले एसिमिलेसनको नीति लिए, यानि ती विविधतालाई, तिनका भाषा संस्कृतिलाई डिस्ट्रोय गरेर आफ्नो भाषा संस्कृति लादेर उनीहरूको पहिचान र अस्तित्वलाई मेटाउने नीति लिएर गयो। त्यसले के हो त बहिष्करण पनि भयो र चाहिँ के छ भन्दाखेरि अस्तित्व पहिचान मेटाउने कार्य भयो। त्यसले के हो त भन्दाखेरि राष्ट्र निर्माणमा, मुलुकको निर्माणमा विविध समुदायहरू, चाहे ती धार्मिक समुदाय हुन् या जातीय समुदाय हुन् या भाषिक समुदाय हुन्, ती सबै बहिष्करणमा परे र उनीहरूको अस्तित्व पहिचान मेटाउनेतर्फ लागे। त्यसले के भयो त भन्दाखेरि एउटै जाति, एउटै भाषा, एउटै भेषको नीति जुन निरन्तर रूपमा नेपालमा रह्यो, त्यसले के भयो त भन्दाखेरि मधेसी समुदाय होस् या काठमाडौँका नेवारहरू हुन् या पश्चिमका गुरुङ मगर समुदायहरू हुन् या पूर्वका किराँतीहरू हुन् या दक्षिणका मधेसी थारू लगायतका समुदायहरू हुन्, यी सबै देशको नीति निर्माण, शासन प्रशासन र स्रोत र साधनको पहुँचबाट जुन वञ्चितीकरण गरिए त्यसैले यो मुलुक निर्माण हुन सकेन र एउटै समुदायले मात्र मुलुक बनाएर बन्न सक्ने थिएन र बनेन। त्यसले के हो त भन्दाखेरि जुन मुलुकमा एउटा समुदाय, जसलाई आजकल नयाँ भाषामा खस आर्यका सम्भ्रान्त वर्गहरूले मात्र बनाएर शासन गरेर हाली मुहाली गरेर यो देश बन्ने थिएन, बन्न सकेन र बनेन। त्यस कारणले नेपालमा सबै प्राकृतिक स्रोत साधन सबै थोक हुँदा हुँदै पनि दरिद्र हुने कारण के हो त भन्दाखेरि जुन नीति लियो कि विविधतालाई समाप्त पार्ने र त्यसलाई चाहिँ के छ बहिष्करणमा पार्ने, सीमान्तरीकरण गर्ने र एउटै जातिको प्रभुत्व, वर्चस्व र आधिपत्य लाग्ने खालको जुन शासन प्रणाली र नीति लागू गरियो, त्यसै कारणले दुई तिहाई रहेका यी समुदायहरू मूलधारबाट अलग रहे र परिणाम के भयो भन्दाखेरि नेपाल दरिद्रको दरिद्र हुँदै हुँदै गयो र विकास गर्न सकेन। र यसकै लागि आवश्यक के थियो भन्दाखेरि सबैलाई समावेशी गरेर लैजानु पर्यो, तर त्यो सकेन। शाहकालमा पनि सकेन, राणाकालमा त झन् कानुनै बनाएर जातका आधारमा कानुन फरक फरक बनाएर आदिवासी, जनजाति, मधेसी, दलितलाई त मानवीय जीवनभन्दा तलतर्फ राखियो। पञ्चायत कालमा पनि एउटै भाषा एउटै भेष नीति नै घातक भयो। र यी सबैलाई हेर्दाखेरि जब नेपालमा जनआन्दोलन भयो र विद्रोहहरू भए, त्यति बेला सम्भव थियो 2046 सालमा यसलाई परिमार्जन गर्ने, तर 46 सालमा पनि आन्दोलनपछि पनि एउटा संवैधानिक राजतन्त्र बहुदलीय व्यवस्था स्थापना भए तापनि त्यो पुरानै शासकीय स्वरूप र प्रणालीको चाहिँ निरन्तरताभित्रको अलिअलि उदार मात्र बन्न सक्यो, त्यसले पनि समेट्न सकेन। त्यसपछि फेरि आन्दोलनहरू भए र सशस्त्र विद्रोह भयो, सशस्त्र विद्रोह र आन्दोलन भयो। त्यसपछि बिस्तारै मधेसका सवालहरू उठ्न थाले, आदिवासी जनजातिका सवाल उठे, दलित समुदायका अधिकारका सवाल उठे, महिलाका उठे, पिछडा वर्गका उठे, थारूहरूका उठे, त्यसलाई समेट्न पर्थ्यो। तर यी कुराहरू माओवादीले जनयुद्धकालमा उठाएका पनि थिए। यहाँ काठमाडौँमा नेवा स्वायत्त राज्य घोषणा गरेर दिलीप महर्जनलाई सित्तैमा मुख्यमन्त्री बनाइदिएका थिए। उहाँ मधेसमा गएर मधेस स्वायत्त राज्य घोषणा गरेर मातृकालाई मुख्यमन्त्री बनाइदिएका थिए। उहाँ पूर्वमा किराँत राज्य घोषणा गरेर उहाँ भक्तबहादुर कन्दुङ्गालाई मुख्यमन्त्री बनाइदियो। उता मगरातमा गएर सन्तोष मगरलाई मुख्यमन्त्री बनाइदियो। पश्चिममा गएर थरुहट राज्य घोषणा गरेर एउटा आरसी रामचरण चौधरीलाई मुख्यमन्त्री बनाइदियो। यसरी कुराहरू उठाए र जनयुद्धकालमा लडे पनि समुदायहरू। र जब 12 बुँदे सम्झौता भएर अन्तरिम संविधान बन्न गयो, त्यति बेला ठ्याक्कै चाहिँ एमाले काङ्ग्रेसको जे एजेन्डा थियो आफ्ना ती सबै मुद्दा छाडेर त्यही एजेन्डामा माओवादीका नेताहरू सम्मिलित भए र ती मुद्दाहरूलाई परित्याग गरे र त्यो अन्तरिम संविधानले पनि सम्बोधन गर्न सकेन र मधेस झन् विद्रोह भयो। विद्रोहले मुलुकलाई संघीय लोकतान्त्रिक गणतन्त्रतर्फ लिएर गयो। संघीयता के थियो भन्दाखेरि यो राज्यलाई, यो एकात्मक राज्य, एकल जातीय राज्यलाई अन्त्य गरेर गर्न र सबै समुदायका मान्छेहरू, आदिवासी जनजाति, मधेसी, दलित, थारू, मुस्लिम, पिछडा वर्ग लगायतका यी सबै समुदायहरूलाई सत्तामा, शक्तिमा, स्रोत र साधनमा र देशको नीति निर्माणमा भागीदारी, साझेदारी, समानुपातिक प्रतिनिधित्व र भागीदारी गर्नका लागि राज्यको पुनर्संरचना गर्न जरुरी थियो र सङ्घीय प्रणाली चाहिएको थियो। सङ्घीय प्रणाली यस कारणले चाहिएको थियो कि विगतमा भएका ऐतिहासिक भएका विभेद र अन्यायलाई समाप्त गरेर ती समुदायहरूको पहिचान, ती समुदायहरूको समानुपातिक भागीदारी, सामूहिक या समूहगत अधिकार र पहिचान र भागीदारी र साझेदारी गर्ने विभेद र असमानतालाई समाप्त गर्नका लागि नै राज्य पुनर्संरचना गर्न जरुरी छ। त्यसै कारणले हामीले राज्य पुनर्संरचना गर्नुपर्छ, राज्यको पुनर्संरचना गरेर यसलाई समेट्नुपर्छ, विगतका गल्ती सच्याउनुपर्छ भनेर हामीले आवाज उठायौँ। राज्य पुनर्संरचना गर्ने दौरानमा संविधान सभामा दुईवटा खेमा प्रश्न देखा परेका थिए। एउटा पहिचानमा आधारित सङ्घीयता र समानुपातिक समावेशीकरणका पक्ष, त्यसमा खास गरिकन त्यति बेलासम्म माओवादी कहिले यता उभिने, कहिले उता उभिने, आदिवासी जनजाति शक्तिहरू र मधेस केन्द्रित दलहरू लगायतका दलहरू चाहिँ के थिए भन्दाखेरि सङ्घीयताका पक्षमा थिए। फेरि त्यसका लागि त्योतर्फ काङ्ग्रेस, एमाले पार्टी लगायतकाहरू सङ्घीयताका विरुद्धमा उभिएका थिए। सङ्घीयता अन्तरिम संविधानमा लेखिएको थियो। हामीसँग भएको आन्दोलन पछि अन्तरिम संविधानलाई संशोधन गरेर चाहिँ के छ भने प्रादेशिक स्वायत्तता सहितको संविधान के अरे सङ्घीय प्रणालीको कुरा गरिएको थियो। तर त्यसका विपरीत उभिन गए काङ्ग्रेस एमालेका नेताहरू। तर यता जनता आन्दोलित थिए, 30 दलको आन्दोलन, विभिन्न दलको आन्दोलन। तर फेरि जब माओवादीहरू जब काङ्ग्रेस एमालेसँग मिलेपछि सङ्घीयताको के अरे मर्म र भावना विपरीत राज्य पुनर्संरचना गर्यो 7 प्रदेश। र 7 प्रदेश वास्तवमा भन्ने हो भने एउटा 8 जिल्ला मधेस छुट्याइदिया हो अलिअलि, नत्र भने बाँकी हेर्दाखेरि कुनै सङ्घीयता अर्थविहीन छ। 7वटा प्रदेशमा यसरी बनाइयो, 6वटा प्रदेशमा एउटै जातिको एउटै जातको बाहुल्य रहने गरी र एउटा प्रदेश 8वटा जिल्ला, जबकि त्यो गलत छ, 8वटा जिल्लाको पुगाइयो। यो संरचनाले पनि, 7 प्रदेशको संरचनाले पनि देशको विविधता, विभिन्न नेसनालिटिजहरूको पोलिटिकल राइट्स, कलेक्टिभ राइट्स र आइडेन्टिटीलाई सम्बोधन गर्न सकेन। यो खालको सङ्घीयता वास्तवमा भन्ने हो भनेदेखि यो नाम मात्रको होइन कि काम बिनाको सङ्घीयता भएको छ 7 प्रदेश। हाम्रो मधेसका साथीहरू कहिलेकाहीँ खुसी हुन्छन् कि हामीले त मधेस 8 जिल्ला, 8 जिल्ला कहीँ मधेस हो, 8 जिल्ला मात्रै मधेस हो र। यो मधेसको कस्तो भन्दाखेरि उही बाँदरको पुच्छर भने भन्छन्, बाँदरको पुच्छर न हतियार त्यस कारणले भन्दाखेरि सवाल छ, संविधान या त यो संविधानलाई संशोधन गर्न, पुनर्लेखन गर्न पनि हालेर आठौँ संविधान लेख्ने तयारीमा। यति छ। जहाँ केही खाना गरेर समावेश। सिंहदरबारमा भएका सचिवहरू 77 सिडिओहरू छ, अदालतमा न्यायाधीश समावेशी छ, गभर्नरहरू प्रदेशका समावेशी छ, पुलिस अफसरहरू समावेशी छ, भएका कूटनीतिकहरू समावेशी छ, कति समावेश छैन। त्यो समावेशी अहिले पनि हुन सकेका छैन। अलिकति खानापूर्तिको सङ्ख्या बढेको मात्रै छ। त्यस कारणले न अहिले सङ्घीयता न अहिले समावेशी लोकतन्त्र नै छ, त्यसकारण न छ, यो एउटा आंशिक मात्र सुरुवात भएको छ। त्यस कारणले आवश्यकता के हो भन्दाखेरि यो संविधानलाई बदल्नु पर्छ। त्यसका लागि एउटा वेभ भन्छ नि, थर्ड वेभ भन्छ, एउटा वेभ पोलिटिकल आयो जसले पञ्चायत व्यवस्था निरङ्कुशतालाई ढालेर गयो। अर्को पोलिटिकल वेभ आयो जसले नेपालमा राजतन्त्र समाप्त गरेर जो संघीय लोकतान्त्रिक गणतन्त्रतर्फ मुलुकलाई लग्यो। अब अर्को थर्ड वेभ पोलिटिकलको तेस्रो जागरण, तेस्रो खालको आन्दोलन, एउटा अर्को वेभ आउन जरुरी छ जसले यो विविधतालाई सम्बोधन गर्न सकोस्, प्रदेशहरूको संरचना पहिचानका आधारमा गर्न सकुन् र राज्य सञ्चालन र सेवा अवसरहरू, स्रोत र साधन र शक्तिमा सबै समुदायको समान भागीदारी बनाउन सकोस्। त्यो अब एउटा वेभको जरुरी छ। अर्को त्यसलाई थर्ड वेभ भन्ने हामीले मोर्चा बनाएका छौँ। अब त्यो मोर्चालाई भविष्यमा थर्ड वेभ रेभोल्युसनको तर्फ परिचालित गर्न सक्यौँ भने उपलब्धि पूर्ण हुन्छ, सकेनौँ भने जति भाषण गर्छौँ त्यसैमा सीमित हुन्छ, त्यो जसको कुनै अर्थ छैन। त्यस कारणले चाहिँ के हो भन्दाखेरि नयाँ रेभोल्युसनको, नयाँ मुभमेन्टको तयारीको आवश्यकता छ, जसलाई एसिमिलेसन गरिएको छ। यानि जसको भाषा संस्कृतिलाई समाप्त पारेर जुन के भन्छ नेपालीलाइजेसन गर्ने प्रयास गरिएको छ, त्यसलाई अन्त्य गरेर सबैको भाषा संस्कृति र पहिचानको मान्यता साथ शासन सत्ता र नीति निर्माणमा समानुपातिक भागीदारी सहितको स्वायत्तता र स्वशासन सहितको सङ्घीय गणतन्त्रलाई लक्ष्य प्राप्ति गर्न, विभेद र असमानतालाई अन्त्य गर्न नयाँ खालको संविधान, नयाँ चाहिँ के छ आन्दोलनको आवश्यकता छ। अहिलेको यो संविधानलाई जतिसुकै संशोधन गरे पनि हुनेवाला केही छैन, यो मेरो मान्यता हो। किनभने यो संशोधनका आधार पनि राखेका छैन र यो नेपालमा यस्तै हो। 46 सालमा भएको आन्दोलनले 47को संविधान आयो, त्यो संविधानलाई त संशोधन नगरिकन कता गयो गयो, त्यही अवस्था यसको हुनेवाला देख्छु म। यद्यपि हामीले अप्सन दिएका छौँ, सुधार्ने हो भने संशोधन गर, परिमार्जन गरेर अगाडि आऊ, अगाडि बढाउँ भनेर, तर त्यो देखिँदैन। अब अहिले आएर नेपालमा आर्थिक सङ्कट छ, पर्यावरण सङ्कट छ, राजनीतिक सङ्कट छ, नैतिकताको पनि सङ्कट छ नेपालमा। नैतिकताको मोरालिटी र इथिकल क्राइसिस पनि नेपालमा छ, जसले गर्दा के छ त भन्दाखेरि कसैमाथि कसैले विश्वास गरिरहेका छैन, जनताले नेताहरूमाथि विश्वास गरिरहेका छैन। त्यो एउटा सङ्कट छ नेपालमा। यो सङ्कटलाई हल गर्नका लागि, आर्थिक सङ्कटलाई हल गर्नका लागि अगाडि बढ्नुपर्ने ठाउँ बेलामा उल्टो दिशातर्फ गइरहेको छ। ऋण ल्याऊ, अहिले लगभग 27 खरब ऋणमा नेपाल डुबेको छ। ऋण लिने, भ्रष्टाचार गर्ने, ऋण लिने, यहाँको गरिबी देखाएर विदेशीसँग ऋण लिने अनि भ्रष्टाचार गर्ने। र अर्कोतर्फ विचित्र विडम्बना के छ भने एकातर्फ यहाँ सगरमाथा समिट भयो। सगरमाथा समिट केका लागि? नेपालको पर्यावरण असन्तुलित भयो, ग्लोबल वार्मिङको असर पर्यो भनेर विदेशीहरूलाई बोलाएर यहाँ समिट गरियो। उहाँ लन्डनमा, दुबईमा, अहिले भर्खर स्पेनमा गएर चाहिँ पर्यावरणको लागि लामो लामो भाषण गरे। यता भाषण गर्दैछन् पर्यावरणका लागि, यता भूमि ऐन फेरि वन पनि थपेको छ त्यो भित्र। भूमि ऐनमा वन घुसाएर अनि वन विनाश गर्ने, पर्यावरण नष्ट पार्ने अनि भू माफियाको मार्फत धन्दा गर्ने ऐन कानुन ल्याउँछ। कसले पत्याउँछ? आज मधेसमा, नेपाल पुरै मरुभूमि हुन्छ, यहाँ मधेसको मात्रै कुरा गर्दिनँ। एउटा माउन्टेन एरियामा, हाई माउन्टेनमा जुन हिमाल छ त्यो रेन्जमा बर्फ जम्ने र पग्लिने रेसियो धेरै फरक भयो। कमै जम्ने र बढी पग्लिनेले गर्दा त्यहाँ चाहिँ जुन प्रदूषण फैलाइएको छ त्यसले गर्दा बिस्तारै बिस्तारै त्यो मान्छेले छोड्दै गएको छ र त्यो एक किसिमको डेजर्ट, हिमालयन डेजर्ट हुँदै गएको छ। पहाडमा पनि त्यो क्राइसिस देखिएको छ। र मधेसमा पुरै विनाश, अतिक्रमण, त्यहाँ चाहिँ होटल व्यवसाय र रोड बनाउने कारणले गर्दा पानीको सतह तराईमा तल गएको छ र मरुभूमिकरण हुँदैछ। यो मरुभूमिकरणलाई अगाडि बढाएर जे भए पनि अपने हात जय जगन्नाथ गरिहालौँ भन्ने को लागि यो कानुन ल्याएको। यदि यो कानुन पास भयो भने जनताले जीवनका लागि, पर्यावरणका लागि जीवन, जीवनका लागि यस्तो क्रियाकलापको विरुद्धमा जनआन्दोलन र जनसङ्घर्ष गर्न बाहेक अर्को विकल्प हुँदैन। त्यस कारणले यस्ता विधेयकहरू होस गरेर अगाडि बढौँ। जबरजस्ती गरे विद्रोह हुन्छ, जबरजस्ती गरे विद्रोह हुन्छ। देशलाई मरुभूमिकरण गर्न दिनु हुन्न, देशलाई जोगाउनुपर्छ, पर्यावरण रक्षा गर्नुपर्छ। सुकुम्बासीको नाममा धेरै खेलहरू भए। अहिलेसम्म 5,70,000 वनको जम्मा जग्गा, वन भनौँ, 5,70,000 हेक्टर जङ्गल काटेर फलानी गरेर सुकुम्बासी बसाइयो भनियो। सुकुम्बासीको समस्या किन हल गरिएन? कहाँ गए ती जग्गा? कुन सुकुम्बासी बसाएको? उदाहरणको लागि घरीमा हेर्न जाने हो भने सुनसरीमा सुकुम्बासीले पाएको जग्गामा त 7 तले घरहरू छन्, सुकुम्बासी रोडकै छेउमा सुतिरहेको छ। यस्तो धन्दा बन्द गरौँ अब। र अर्को चाहिँ के हो भन्दाखेरि अब अर्थतन्त्रलाई सुधार्ने, अरूका लागि निर्माण गर्ने हो भने नेपाल सबैको साझा बनाउनु पर्छ। जस्तो सिङ्गापुरमा एकदमै दरिद्र बन्जर भूमि मलेसियाबाट अलग भएको सिङ्गापुर, त्यहाँ तीनवटा समुदायको बाहुल्य रहेको, चाइनिज, इन्डियन र मलाय। ती आपसमा कचकच कचकच लडिराखेका, झगडा गरेका ड्रग्सका अड्डा थिए त्यो ठाउँ। त्यसलाई मलेसियाले अलग गरिदिएको, यो बेकारको यो ठाउँ राख्नु हुँदैन त्यसमा भनेर। तर त्यहाँ जब सिङ्गापुर अलग भए, ली क्वान युले तिनैवटा समुदायलाई, तिनैवटा समुदायको पहिचान, भाषा, संस्कृतिको विकास गरेर सत्ता शक्तिमा बराबरीको उनीहरूको हैसियत अनुसार साझेदारी गरेर ती द्वन्द्वलाई मेटाएर र विकास निर्माणका कार्यमा तिनै समुदायलाई काँधमा काँध मिलाएर उतारे। बन्जर भएको सिङ्गापुर आज संसारको समृद्ध र विकसित सिङ्गापुरमा धेरै छोटो पिरियडमा निर्माण भएको छ। धेरै देशहरू अहिले आजको मलेसिया विकास गरिरहेका छन्, त्यहाँ भएका सबै समुदायलाई बराबरीको अवसर, अधिकार र पहुँच दिएर नै हो। यो नेपालमा के गर्न खोजेको? एउटै भाषाको नीति छ अहिले पनि। अहिले पनि चाहिँ के छ भन्दाखेरि एउटै जातिको राज्य जस्तो, शासन प्रशासन एउटैको जस्तो, यसरी चल्दैन, यसरी देश बन्दैन। यो कुरालाई अन्त्य गर्नुपर्छ, सबैको समावेशी र साझेदारी बनाउनु पर्दछ। जहाँसम्म रह्यो अहिलेको सरकार, अहिलेको सरकार बन्दाखेरि हाम्रो पार्टीले पनि समर्थन गरेको थियो। के का लागि गरेको थियो? चारवटा कुराका लागि। चारवटा कुरा गर्छु भनेर 7 बुँदे जारी गरे र चारवटा कुरा मुख्य रूपले गर्छु भनेर। के कुरा? देशमा सुशासन दिन्छु भनेर। अब सुशासन दिने हो भने त हाम्रो पनि एजेन्डा हो। दोस्रो, अर्थतन्त्र सुधार्छु भने। तेस्रो, भ्रष्टाचार नियन्त्रण गर्छु भने हो। चौथो, संविधान संशोधन गर्छु भने हो। अब यी चारवटा कुरामा एक वर्षमा के कुरा भयो प्रधानमन्त्री? सुशासनको ठाउँमा के छ? कुशासन छ। लुटतन्त्र, भ्रष्टतन्त्र, कमिसन तन्त्र छ। भ्रष्टाचार नियन्त्रण कुरा छोडिदिउँ। अहिले देशैको हरेक निर्णायक भूमिका कसको छ? काङ्ग्रेस कम्युनिस्ट नेताहरूका पनि छैन। निर्णायक अहिले देशमा बिचौलियाहरू भएको छ। बिचौलियाहरू, ब्रोकरहरू निर्णायक भएको छ। सुशासन कहाँ हुने? भ्रष्टाचार नियन्त्रण कहाँ हुने? अर्थतन्त्र चौपट भएको छ र ऋणीकरणमाथि ऋण थपिएको छ। अनि संविधान संशोधन, अस्ति नै एकचोटि प्रधानमन्त्रीजीले बोल्नुभयो, अब 87मा आउँछ संविधान संशोधन। अहिले संविधान संशोधन गर्ने भनेर सरकार बनाउने, आफैले हस्ताक्षर आफैले जारी गर्ने, आफै बोल्ने, लौ गर न भन्दाखेरि अब 87मा आउँछ। अब यी चारै क्षेत्रमा असफल भइसकेको छ। अब यो असफल भइसकेको, आफैले गरेका प्रतिबद्धतालाई पालना नगरेको र कार्यान्वयन गर्न नसकेको सरकार, त्यो भइसकेपछि हामीले लौ भाइ, हामी अब साथ दिन सक्दैनौँ, देश बनाउने रहेनछौँ, यो 2/3 पुर्याइदिएको पनि काम लागेन भनेर हामी पछाडि हट्यौँ र गर्न सक्नेवाला पनि केही छैन। अब संविधान संशोधन त गर्नै पर्छ। अब अहिले पनि समावेशीको कुरा अघि पनि गरे, दुईटा उदाहरण हेरौँ। अघि केही अड्डा अदालतको उदाहरण राजनीति नै हेरौँ। अहिले राष्ट्रिय सभामा मधेसको झन्डै आधी जनसङ्ख्या छ, राष्ट्रिय सभामा 6 जना छ, 10% भयो। 59को 6 जना कति हो? लगभग 10%। आधा जनसङ्ख्याको चाहिँ 10% प्रतिनिधित्व, अनि 1/3 जनसङ्ख्या पनि नभएको चाहिँ 61% प्रतिनिधित्व। यो के हो? उच्च ओहदामा आदिवासी, जनजाति, मधेसी, थारू मिलाउँदा, पिछडा वर्ग मिलाउँदा झन्डै झन्डै 2/3 हुन्छ। उपस्थिति 4% भन्दा कम छ। दलितको जनसङ्ख्या 14%, 14%को 0.1%, अर्को 12% जनसङ्ख्या भएको 70% चाहिँ सिस्टम भएको। यो अन्यायपूर्ण व्यवस्थाले कसरी समावेशी हुन्छ? यसलाई अन्त्य हुन जरुरी छ। र यो असमानता, विभेदलाई अन्त्य गर्ने राष्ट्र निर्माण अनि मात्र अगाडि बढ्छ। विभेद र असमानता सँगसँगै बोकेर राष्ट्र निर्माणको प्रक्रिया अगाडि बढ्न सक्दैन, विगतमा पनि सकेन, भविष्यमा पनि सक्नेवाला छैन। त्यस कारणले अब नयाँ ढङ्गले सोच्नुपर्ने बेला आइसकेको छ र हामीले सोच्नुपर्नेछ। त्यस कारणले अब खास गरिकन विभेदको अन्त्यका लागि पहिचानमा आधारित आइडेन्टिटी बेस्ड फेडरलिजमको लागि र इन्क्लुसिभ डेमोक्रेसीको लागि फेरि एकपटक अगाडि बढौँ, अगाडि बढ्नुपर्छ र यसै यी लक्ष्यहरूको प्राप्तिका लागि हामी अगाडि बढ्ने बाहेक अर्को विकल्प छैन। यति म भन्दै आफ्नो कुरा।